मोटोरोला ओफिसियली फेरि नेपालमा भित्रिएको छ। अहिले चाहिँ नेपाली मार्केटमा मोटोरोलाको जम्मा दुईवटा फोन्सहरू अभाइलेबल छन्। एउटा चाहिँ मोटो E7 plus र अर्को चाहिँ मोटो G9 play, जसको आज म कुरा गर्नेछु। मोटो G9 play चाहिँ एउटा entry level mid range smartphone हो। यसको प्राइस चाहिँ नेपालमा 20,000 रुपियाँ रहेको छ, 4 GB RAM र 128 GB storage भेरिएन्टको लागि। सो के यो प्राइसमा यसले पोको M2, जुन चाहिँ अहिले 20,000को प्राइस सेगमेन्टमा बेस्ट स्मार्टफोन हो, त्योसँग कम्पिट गर्न सक्छ त? म त्यो क्वेसनको आन्सर चाहिँ यो भिडियोमा भन्नेछु, तर सुरुमा चाहिँ यसको बक्सभित्र के के आउँछ भनेर हेरिहालौँ है त। ओके, सो बक्सको प्याकेजिङ चाहिँ एकदमै सिम्पल रहेको छ र यहाँ तपाईँले सुरुमा मोटो G9 play पाउनुहुन्छ, त्यसपछि सम पेपर वर्क, अनि हामीसँग चाहिँ यहाँ 20 वाटको फास्ट चार्जर रहेको छ, तर स्याडली यो फोनले चाहिँ 15 वाटको फास्ट चार्जिङ मात्रै सपोर्ट गर्छ र यसमा टाइप सी केबल्स आउँछ। अनि फाइनली we have earphones, जुन चाहिँ आजकल धेरै ब्रान्डहरूले छुटाउन थालिसकेको छन् र यसमा छ, which is a good thing. अनि यसमा चाहिँ यो प्लास्टिकको कभर पनि आउँछ बक्सभित्रै। सो अब चाहिँ कुरा सुरु गरौँ फोनको डिजाइनबाट। यो फोन चाहिँ अब बजेट फोन भएको कारणले यसको बिल्ड चाहिँ प्लास्टिकै रहेको छ, तर प्लास्टिक भए तापनि यसको बिल्ड चाहिँ बलियो नै छ र यसरी बेन्ड गर्दाखेरि पनि यसो क्रिक हुने जस्तो आवाज यसबाट आउँदैन। र यसको वेट चाहिँ 200 ग्राम भए तापनि यो फोनको वेट डिस्ट्रिब्युसन चाहिँ निकै राम्रो रहेको छ। अनि यसरी साइडमा कर्भ्स भएको कारणले हातमा समात्दाखेरि पनि एकदमै कम्फर्टेबल हुन्छ। पछाडि चाहिँ यस्तो ग्लसी फिनिस भएको कारणले यहाँ फिङ्गरप्रिन्ट र स्मजेसहरू चाहिँ एकदमै चाँडो लाग्ने गर्दछ। सो यो मामलामा चाहिँ मलाई पोको M2मा रहेको म्याट ब्याक फिनिसवाला इम्प्लिमेन्टेसन बेटर हो जस्तो लाग्छ, तर फेरि यसको हेफ्ट र बिल्ड चाहिँ पोको M2 भन्दा निकै बेटर र प्रिमियम रहेको छ। यहाँ पछाडि चाहिँ तपाईँले फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ, जुन ठिकै फास्ट छ, तर यसको प्लेसमेन्ट चाहिँ एकदमै पर्फेक्ट ठाउँमा रहेको छ यो। सो यो कुरामा चाहिँ म कम्प्लेन गर्दिनँ। र यहाँ यो क्यामरा मोड्युल पनि त्यस्तो बाहिर निस्केको छैन, सो टेबलमा राखेर चलाउँदाखेरि पनि लेन्स स्क्र्याच होला भनेर टेन्सन लिनु पर्दैन। एन्ड्रोइड वानमा बेस्ड भएर पनि होला, यो फोनमा चाहिँ तपाईँले डेडिकेटेड गुगल एसिस्टेन्ट बटन पाउनुहुन्छ, नोकिया फोन्सहरूमा हुने जस्तै, तर यो बटनलाई रिम्याप चाहिँ गर्न मिल्दैन। मैले चाहिँ अरू थर्ड पार्टी एप्सहरूबाट पनि ट्राई गरेँ तर मिलेन। सो यो कुरा चाहिँ मलाई अलिकति फ्रस्ट्रेटिङ लाग्यो, किनभने Android is supposed to be all about customizations. So यो बटनबाट मैले क्यामरा एप खोल्न मिल्ने भएको भए अथवा हुन्छ नि अरू कुनै फ्रिक्वेन्टली युज्ड एप खोल्न मिल्ने भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर छैन। एनिवेज, डिस्प्लेको एस्पेक्टमा चाहिँ यहाँ तपाईँहरूले ठुलो 6.5 इन्चेसको IPS LCD screen भेटाउनुहुन्छ। तर डिस्प्लेको बारेमा एउटा निराशाजनक कुरा चाहिँ के हो भने यसमा HD+ resolution मात्रै छ। सो मैले भिडियोहरू हेर्दाखेरि चाहिँ यसमा कन्टेन्ट अलिकति सार्प नदेखेको हो कि जस्तो लाग्यो मलाई, तर त्यो चाहिँ फेरि पोको M2सँग साइड बाई साइड राखेर हेर्दा मात्रै थियो। हामीले गर्ने नर्मल कामहरू जस्तै फेसबुक चलाउने अथवा क्रोममा न्युजहरू पढ्ने जस्तो कामहरूको लागि चाहिँ यसको सार्पनेस सफिसियन्ट नै छ जे होस्। ब्राइटनेस पनि मलाई प्राइस अनुसार चाहिँ ठिकै लाग्यो। अब जाडो महिनामा घाम ताप्दै फिल्महरू हेर्नको लागि चाहिँ सफिसियन्ट छैन, तर इन्डोर्समा चाहिँ पर्याप्त नै छ जे होस्। मोटोरोलाले चाहिँ आफ्नो अरू फोन्सहरू जस्तै यहाँ धेरै सफ्टवेयर रिलेटेड फिचर्सहरू पनि दिएको छ, जस्तै यहाँ चाहिँ तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ अनि के अरे आइकन्सको कलर र सेपहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी एप ड्रोइडको लेआउट पनि चेन्ज गर्ने अप्सन दिएको छ यहाँ। अर्को सफ्टवेयर फिचर भनेको चाहिँ यहाँ पिक डिस्प्ले भन्ने हो, जसले चाहिँ यो फोनको सेन्सर्सहरूलाई युटिलाइज गरेर यसरी फोन उठाएपछि लक स्क्रिनबाटै टाइम, डेट अथवा अरू नोटिफिकेसन आयो कि भनेर हेर्न मिल्छ। त्यसै गरी मोटोरोलाको सिग्नेचर जेस्चर्सहरू पनि छ यहाँ, जस्तै फोनलाई ट्विस्ट गरेर क्यामेरा एप खोल्ने अनि कराटे चप गरेर फ्ल्यास लाइट अन हुने जस्तो फिचर्सहरू पनि इम्बेडेड छन् यहाँ। पर्फर्मेन्सतिर लाग्दा चाहिँ मोटो G9 प्लेमा तपाईँहरूले क्वालकमको स्न्यापड्रागन 662 चिपसेट विथ 4 GB of RAM पाउनुहुन्छ र बेन्चमार्क्सहरू कम्पेयर गर्ने हो भने चाहिँ पोको M2मा भएको हिलियो G80 भन्दाखेरि चाहिँ बेटर देखिन्छ यो, तर रियल लाइफ युसेजमा चाहिँ मलाई उस्तै उस्तै नै लाग्यो यिनीहरूको पर्फर्मेन्स। अलिकति हेभी एप्सहरूसँग मल्टिटास्क गर्दाखेरि चाहिँ यो G9 प्लेमा अलिकति टाइम लाग्छ र अलिक स्टटर्सहरू हुने गर्छ, तर लाइट टु मिडियम एप्सहरू मल्टिटास्क गर्दाखेरि चाहिँ फास्ट नै छ यसमा र स्टक एन्ड्रोइड भएर पनि होला यसको युजर एक्सपिरियन्स चाहिँ निकै राम्रो रहेको छ। गेमिङको कुरा गर्दा चाहिँ धेरै जसो गेमहरू यहाँ अप्टिमाइज नै छ। इभन कल अफ ड्युटी जस्तो heavy game very high graphics र फ्रेम रेट्समा पनि प्लेएबल छ, तर बेस्ट अप्टिमाइजेसनको लागि चाहिँ ग्राफिक्सलाई मिडियममा राख्दा स्मुथ गेम प्ले पाउन सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी PUBG mobile पनि स्मुथ ग्राफिक्स र हाई फ्रेम रेट्समा खेल्न मिल्छ, तर मैले यो सेटिङमा चाहिँ अलिअलि ल्याग भएको पाएँ, सो सेटिङ्सलाई अलिकति लो गरेर खेल्नुपर्ने हुन्छ। हिटिङको एस्पेक्टमा चाहिँ फेरि अलिअलि हिट चाहिँ हुन्छ, तर चाँडो कुल पनि हुन्छ, सो त्यस्तो हिटिङ इस्युज छ चाहिँ भन्न मिल्दैन।
क्यामरातिर लाग्दा चाहिँ मोटो G9 प्लेमा तपाईँहरूले 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा भेटाउनुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जमा हामी खासै देख्दैनौँ। यसमा भएको यो 48 मेगापिक्सलको क्यामेराले चाहिँ 4 in 1 pixel binning technology प्रयोग गरेर 12 मेगापिक्सलको इमेजेसहरू निकाल्ने गर्दछ, जसले चाहिँ पोको M2मा रहेको 13 मेगापिक्सलको इमेजेसहरूभन्दा चाहिँ बेटर सार्पनेस र डिटेल्स दिने गर्छ। अनि मोटो G9 प्लेमा मैले डाइनामिक रेन्ज र एक्सपोजर मेन्टेनेन्स पनि अलिकति बेटर भएको पाएँ। M2ले चाहिँ कलर्सहरू अलिकति ओभर सेचुरेट गरिदिन्छ भने मोटो G9 प्लेमा चाहिँ नेचुरल कलर रिप्रोडक्सन छ। लो लाइट र नाइट टाइममा पनि मोटो G9 प्लेमा बेटर डिटेल्स पाउनुहुन्छ पोको M2को तुलनामा चाहिँ। र पोको M2मा नाइट मोड पनि छैन, तर मोटोले चाहिँ G9 प्लेमा नाइट भिजन भनेर नाइट मोड अप्सन पनि दिएको छ, जसले लो लाइट इमेजेसलाई बेटर बनाइदिन्छ। पोर्ट्रेट्सको एस्पेक्टमा पनि मोटो G9 play अलिकति बेटर छ, स्पेसली सार्पनेस अनि ब्याकग्राउन्डको एक्सपोजरको मामलामा चाहिँ। सो यस, मोटो G9 प्लेको प्राइमेरी क्यामेराको पर्फर्मेन्स चाहिँ पोको M2 भन्दा बेटर छ। तर फेरि तपाईँले यो फोनमा चाहिँ दुईवटा अन्नेसेसरी सेन्सर्सहरू, 2 मेगापिक्सलको डेप्थ सेन्सर र म्याक्रो सेन्सर पाउनुहुन्छ भने पोको M2मा चाहिँ तपाईँले 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स पाउनुहुन्छ। सो के भन्ने, मोटोरोलाले चाहिँ त्यो दुईवटा अन्नेसेसरी सेन्सर्सको सट्टामा अल्ट्रा वाइड एङ्गल लेन्स दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। एनिवेज, सेल्फीको लागि चाहिँ अगाडि डिस्प्लेको नचमा 8 मेगापिक्सलको सेन्सर रहेको छ र सेल्फीको मामलामा यसको आउटपुट चाहिँ एभरेज नै छ भन्छु म चाहिँ। इमेजेसहरू सफ्ट र अरेन्जी आउँछ अनि सार्पनेस पनि खासै राम्रो चाहिँ छैन। भिडियो वाइज चाहिँ अब बजेट फोन भए तापनि ब्याक क्यामेराबाट तपाईँले 1080p 60 FPS सम्मको भिडियो खिच्न सक्नुहुन्छ। पोको M2मा चाहिँ 30 FPS सम्म जाने मात्रै अप्सन छ र मलाई चाहिँ मोटोको इमेज स्टेबिलाइजेसन, डिटेल्स अनि एक्सपोजर चाहिँ बेटर लाग्यो। अब लास्टमा चाहिँ यो फोनको ब्याट्रीको बारे कुरा गरौँ र अरू फोनहरू जस्तै चाहिँ यहाँ तपाईँले 5 एम्प आवरको सेल भेटाउन सक्नुहुन्छ, जसको ब्याट्री इन्ड्युरेन्स चाहिँ निकै राम्रो रहेको छ। मैले कन्सिस्टेन्टली एभ्री डे 8देखि 9 घन्टासम्मको स्क्रिन अन टाइम पाएको थिएँ यो फोनमा र मैले युजली गर्ने भनेको चाहिँ वेब ब्राउजिङ अनि युट्युब चलाउने र गेम खेल्ने हो। तर यदि तपाईँहरू कल गर्ने, उठाउने र ब्राउजिङ मात्र गर्नुहुन्छ भने चाहिँ यो फोनको ब्याट्रीले तपाईँलाई 2 दिन त मजाले टिक्छ। चार्जिङ चाहिँ मैले सुरुमा भने जस्तै यहाँ 20 वाटको टर्बो पावर चार्जरले गर्छ, तर यो फोनले चाहिँ 15 वाटको फास्ट चार्जिङ मात्रै सपोर्ट गर्छ, जसले चाहिँ यसमा रहेको 5000 मिलिएम्प आवर ब्याट्रीलाई चाहिँ चार्ज हुनलाई 2 घन्टा जति लाग्छ। सो यस, त्यस्तो फास्ट भन्ने चाहिँ छैन। यति भन्दै हामी यो भिडियोको अन्त्यतिर आइपुगेका छौँ। सो के मोटो G9 play चाहिँ नेपालमा अहिले 20,000को प्राइस सेगमेन्टमा पाइने बेस्ट स्मार्टफोन हो त? र के यो पोको M2 भन्दा बेटर छ त? पोको M2 भन्दा बेटर नै छ चाहिँ भन्दिनँ म, तर क्यामेरा र डिजाइन एस्पेक्ट्सहरूमा चाहिँ मोटो G9 play better देखिन्छ भने पोको M2मा चाहिँ तपाईँहरूले फुल HD display पाउनुहुन्छ र त्यसको साथसाथै तपाईँहरूले यसमा अल्ट्रा वाइड एङ्गल लेन्स पनि पाउनुहुन्छ। सो यो दुई फोनबिच चाहिँ एकदमै नेक टु नेक कम्पिटिसन छ। सो यदि 20,000को प्राइसमा चाहिँ तपाईँहरूले एउटा अलराउन्डर फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ पोको M2 जस्तै मोटो G9 play पनि नेपाली युजरहरूको लागि एकदमै राम्रो चोइस हो जस्तो लाग्छ। सो यही नै थियो हाम्रो मोटो G9 प्लेको अनबक्सिङ र रिभ्यू। हामी चाहिँ चाँडै नै मोटो E7 प्लसको रिभ्यू पनि लिएर आउनेछौँ। त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हामीलाई हाम्रो सबै सोसियल मिडिया साइट्समा पनि फलो गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।